एटलिस्ट मलाई पनि थाहा हुन्छ कि सुदूरपश्चिममा कस्तो क्वालिटी छ, किनभने म पनि सुदूरपश्चिमबाटै खेलेर आएको र सुदूरपश्चिमले लास्टसम्म कसरी लड्छ भनेर। सो त्यही नै हो क्वालिटीहरू।
तपाईँको नम्बर 2 अलराउन्डर होइन, अहिले त नेपाली प्लेयर कुनै पनि प्लेयर पहिलोपटक परेको नम्बर 2मा होइन, अनि त्यसपछि चाहिँ तपाईँलाई जति आशा एक्सपेक्ट हुन्छ नि प्लेयरहरूबाट, तपाईँबाट, त्यसले के प्रेसर छ टिममा?
त्यस्तो केही पनि छैन, आफ्नो काम गरिराख्ने हो। जस्तै अब प्र्याक्टिस गर्ने काम, हार्ड वर्किङ, अब त्यसको पछाडि त्यो काम गरिराख्ने हो। अगाडि अब यो हुन्छ त्यो हुन्छ भनेर प्रेसर गर्नुपर्ने केही पनि कुरा छैन। जे प्र्याक्टिस गर्छौँ त्यही नै अगाडि आउँछ म्याचमा। भित्र ग्राउन्डमा अब प्र्याक्टिस गर्ने कुराहरूमा अब गुरुले हामीलाई भन्नुहुन्छ र त्यही अनुसारले हामी जान्छौँ। र म्याचहरूमा अब त्यही भनिहालेँ, ग्राउन्डमा अब जसले राम्रो खेल्छ त्यो दिन, जसले पर्फर्मेन्स गर्छ त्यसले नै जित्ने हो। Thank you.
जस्तो अहिले आठवटा टिमहरू छन् होइन, आठवटा टिम मध्ये चाहिँ कुनै एउटा बलियो टिम देख्ने एउटा चाहिँ छान्नु पर्यो भने चाहिँ कुन छान्नुहुन्छ त्यस्तो चाहिँ लागेको तपाईँलाई?
टफ कम्पिटेटिभ को छ?
बलियो टिम अब सबै नै छन्। अब लुम्बिनी पनि राम्रो छ, कर्णाली पनि राम्रो छ, पोखरा पनि राम्रो छ। अब कसैलाई पनि अब T20 हो, गेममा केही पनि हुनसक्छ र सो अब कसैलाई पनि अब नराम्रो र राम्रो भन्न मिल्दैन, सबजना बलियो छ।
अरू टिम राम्रो छ भन्दै भन्दै गर्दाखेरि सुदूरपश्चिम चाहिँ कस्तो लाग्यो त तपाईँलाई? त्यसको त नामै लिनु भएन।
सुदूरपश्चिम पनि एकदमै अब ब्यालेन्स टिम छ र अब जित्नेछौँ हामी, त्यही नै हो।